नमस्ते, टसितोले फ्याफुला जुजुलोपा स्याहारो सम्पूर्ण मित्रहरूलाई शेर्पा ब्लग 138 मा चाहिँ स्वागत छ, welcome छ। र आज चाहिँ मैले फेरि पनि पोर्क मोमो लिएर चाहिँ आइसकेको छु, किनभने अस्ति पनि पोर्क मोमो बनाएर खाएको एकदम मिठो भयो कि, टेस्टी भयो। ल हेर्नुहोस्, एकदम दामी, अघि त्यो हाल्दाखेरि नै पुरा मिठो बास्ना आइरहेछ। र त्यसै गरी यता चाहिँ मैले मिक्स माक्स सुप बनाएको छु, अनि ससेज श्रिम्प, अनि त्यसै गरी सब्जी यताउता। र यता चाहिँ फेरि पोर्क नै हो, र यसलाई चाहिँ मैले बुलडकको सस अलिकति हालेर चाहिँ एक्स्ट्रा बनाएको छु। तर पिरो छ, खान सकिन्छ सकिँदैन, पहिला अब यो नर्मलै खानु पर्यो, त्यसपछि चाहिँ सक्यो भने चाहिँ खाने हो। ल अब चाहिँ मैले सुरु गरेँ है त हजुर। वाउ, दामी सुप भएछ। ल अनि यो अचार चाहिँ आगोबारे खोर्सानी र त्यसै गरी तिलको हो, एकदम पिरो छ यो पनि, र यो सस पनि पिरो छ। सक्नु त सकिन्छ, पिरो धेरै नै खान्छु, त्यही भएर चाहिँ पिरो धेरै नै खाइन्छ। सुपर। पुरा रस सुने तातो तातो खाँदाखेरि चाहिँ पुरा रस आउने अनि एकदम टेस्ट पनि धेरै राम्रो हुने कि। रसिलो भएछ। सँगसँगै यो पिरो पनि दिइहाल्नु पर्यो एउटा। अचार पनि एकदम झकास हो। र यो रातो चाहिँ मैले त्यो खरबुजाको चाहिँ जुस बनाएको हो, यहीँ घरमै बनाएको। र अस्ति चाहिँ केरा मिसाएर अलिकति अर्कै कलर थियो, यो केरा नमिसाउँदाखेरि चाहिँ सिर्फ ठ्याक्कै त्यो अनारको जुस जस्तो सेम देखिन्छ। अनारलाई पनि भर्खर पिसेपछि ठ्याक्कै यस्तो कलर आउँछ नि, अनि अलिकति राख्दै गएपछि फेरि अनारको चाहिँ कालो हुँदछ। यो खरबुजा चाहिँ फेरि हतपति कालो नहुने। छिटो छिटो नखाँदा फेरि सेलाइहाल्छ, किन मौसम अलिकति चिसो छ नि त, टेम्परेचर एकदम न्यून हुँदै गइरहेछ यहाँको। यो टु स्पाइसीको सस पनि एकदम झकास हुन्छ है, जस पिरो खाने मान्छेको लागि चाहिँ राम्रो हुन्छ। यो मोमोको अचारको लागि चाहिँ अचारमध्ये चाहिँ यो टमाटोको भन्दा पनि गोलभेडाहरूको भन्दा पनि लप्सी र तिल मिक्स गरेपछि चाहिँ एकदम सुपर हुन्छ। बदामको नि राम्रो हुन्छ, तर बदामको भन्दा पनि अझ यो तिल र लप्सीको चाहिँ एकदम टेस्ट दामी हुने है। टक्क तातो तातो यो रस चुन्दै खाँदाखेरि चाहिँ एकदम सुपर टेस्ट हुने है। लु आइरहेछ। सुप पनि एकदम एवान भएछ। अचार त फेरि धेरै खानुपर्छ।
अब चाहिँ निकै पिरो हुँदै आयो, किनभने खोर्सानी पनि टोकेको र यता अचार पनि पिरो र यता बुलडकको सस पिरो हुने भइहाल्यो। पिरो फेरि त्यही पो चोबिहाल्छ र ठिकै छ, मिक्स मास गर्नु पऱ्यो कि यतै। यता जोड्नु खोजेको यता पिरोमा चुहाल्यो कि। रस पुरै त्यो सेलाएर मान्छे यसरी सट्ट रस आउने है, तातो तातो छिटो छिटो खाँदाखेरि चाहिँ टेस्टी हुने। सेलाएपछि त सबै त्यो आँटै मात्रै जस्तो हुन्छ है, त्यही भएर चाहिँ तातोमा खानुको मजा नै छुट्टै हुने कि। एक प्लेट मोमो सब खाइयो। अब चाहिँ सुप सिधाउनु पऱ्यो। हामीलाई चाहिँ यो सस भन्दा नि यो हाम्रै सस चाहिँ ठिक लाग्यो, तिल अनि त्यसै गरी लप्सीको चाहिँ। र यो बुलडकको चाहिँ अलिकति पिरो छ तर अलिकति गुलियो हुने कि जुन यो कोरियन सस चाहिँ। यताको खैरीहरूको लागि चाहिँ फेरि यस्तो गुलियो ठिक हुन्छ, तर यो चाहिँ पिरो छ, यो पिरो त खान सक्दैन। गुलियो चाहिँ यहाँको खैरीहरूले चाहिँ बेसरी मन पराउँछ। सुप पनि एकदम टेस्टी भयो है। ल एक प्लेट फुल मोमो थियो सिद्धो, अनि एक कचौरा सुप, अनि यता अचार पनि फेरि स्वाहा सब खाइयो। अनि यता चाहिँ मैले दुईवटा स्टुक, दुईवटा तिनवटा स्टुक मात्रै खान सक्यो, अरू चाहिँ अलिकति पिरो छ, पिरो पनि छ गुलियो पनि छ, त्यही भएर चाहिँ यो चाहिँ अब पछाडि अफ the क्यामेरामा खानु पऱ्यो। ल एकदम मिठो भयो, दामी हो, सुप फेरि एकदम टेस्टी भयो। ल यहाँहरू धेरैजनाले चाहिँ मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू शेर्पा ब्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् र लाइक अनि मिठो मिठो कमेन्टहरू गरिदिनुहोस् भन्दै आजलाई चाहिँ यति नै र फेरि यहाँहरूमा नेक्स्ट भिडियो लिएर चाहिँ आउनेछौँ। आजको लागि चाहिँ बाई बाई। सल्युट यहाँहरू सम्पूर्णलाई।